लगभग लगभग यो क्लासको यो सेमेस्टरको हामी सेकेन्ड लास्ट क्लासमा छौँ होला। आज चाहिँ हामी हाम्रो च्याप्टर 8बाट हामी हेर्नेछौँ। विशेष गरी पर्यावरणीय र सार्वजनिक धर्मशास्त्रलाई हामी यो समयमा हेर्नेछौँ। यो चाहिँ विशेष गरी 20औं र 21औं शताब्दीमा चाहिँ यो विश्वले, अहिलेको विश्वले चाहिँ दुईवटा प्रमुख चुनौतीहरूको सामना गरिरहेका हामी पाउँछौँ। एउटा चाहिँ पर्यावरणीय सङ्कट अनि एउटा चाहिँ सार्वजनिक जीवनमा धर्मको भूमिकाको बारेमा चाहिँ यो दुईटा कुरा चाहिँ एउटा चुनौतीको रूपमा हामीले चाहिँ यो 20औं र 21औं शताब्दीमा हामी पाउँदछौँ। अनि यो दुईटा कुराहरू चाहिँ, यो चुनौतीहरू चाहिँ कसरी विकसित भएका छन् त भन्ने कुरालाई चाहिँ हामी केही यसलाई आज हेर्नेछौँ। अनि पहिलो चाहिँ हामी इकोलोजिकल थियोलोजी हामी भन्छौँ, पर्यावरणीय धर्मशास्त्र। यो चाहिँ विशेष गरी पर्यावरणीय धर्मशास्त्र भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर, मानव र सम्पूर्ण सृष्टि बीचको सम्बन्धलाई चाहिँ वातावरणीय दृष्टिकोणबाट अध्ययन गर्ने ईश्वर शास्त्रलाई चाहिँ हामी के भन्छौँ? पर्यावरणीय धर्मशास्त्र भन्छौँ, इकोलोजिकल थियोलोजी हामी भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ पृथ्वी, वनस्पति अनि यो पृथ्वीमा भएका जनावर, नदी नालाहरू, जङ्गलहरू लगायत जति पनि सृष्टि भएका छन् ती सृष्टिको चाहिँ संरक्षण गर्ने जिम्मेवारी चाहिँ क्रिस्चियनहरूको हो भन्ने कुरालाई चाहिँ यसले विशेष गरी जोड दिने गरेको हामी पाउँछौँ। विशेष गरी इकोलोजिकल थियोलोजीले चाहिँ के भन्छ, के कुरालाई चाहिँ विशेष गरी जोड दिन्छ भन्दाखेरि यो सृष्टिमा भएको, यो पृथ्वीमा भएका जति पनि परमेश्वरले सृष्टि गर्नुभएको थोकहरू छ, चिजहरू छ, ती सबै कुराहरू जो चाहिँ हामीले उत्पत्तिको पुस्तकमा पहिलो दिनदेखि छैठौँ दिनसम्म जति पनि कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको छ, ती सबै सृष्टि गर्नुभएको कुराहरूको संरक्षण अनि संरक्षक चाहिँ हामी मानव जातिलाई चाहिँ परमेश्वरले दिनुभएको कुरालाई चाहिँ यसले चाहिँ विशेष गरी जोड दिने गरेको हामी पाउँदछौँ। अनि यसको चाहिँ मुख्य विचार चाहिँ हामी के पाउँछौँ भन्दाखेरि यो विशेष गरी इकोलोजिकल थियोलोजीको चाहिँ मुख्य विशेषता, मुख्य विचार उहाँहरूको चाहिँ के हो भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ त? सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी उहाँहरूको मुख्य विचारको रूपमा हामी पाउँछौँ। परमेश्वर चाहिँ को हुनुहुन्छ त? यो सारा संसारमा भएका सबै कुराहरू चाहिँ सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर चाहिँ हुनुहुन्छ। अनि हामी मानिसहरू चाहिँ के हो त भन्दाखेरि मानव चाहिँ के हो त? सृष्टिको मालिक होइन, सृष्टिको चाहिँ भण्डारे हो भन्ने कुरालाई चाहिँ यसले विशेष गरी जोड दिन्छ। हामी चाहिँ के हौ? यो सृष्टिमा भएका सबै थोकहरूको चाहिँ भण्डारेपन निभाउने व्यक्तिहरू मात्र हौँ। हाम्रो काम चाहिँ के हो त? यो सृष्टिमा भएका सबै कुराहरू जति पनि सृष्टि परमेश्वरले गर्नुभएको छ, जङ्गलहरू, वनस्पतिहरू, जनावरहरू, नदी नालाहरू, खोला जति पनि छन्, यी सबै सृष्टिहरू, हामीले देखेका सृष्टिहरू, यसको चाहिँ हामी भण्डारेपन मात्र हो। हामी चाहिँ यसको मालिकको रूपमा होइन, एउटा चाहिँ संरक्षकको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ इकोलोजिकल थियोलोजीले चाहिँ विशेष गरी जोड दिने गरेको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ प्रकृतिको संरक्षण गर्नु चाहिँ परमेश्वरप्रतिको आज्ञाकारिता हो भन्ने कुरालाई चाहिँ यिनीहरूले चाहिँ विशेष गरी जोड दिने गरेको हामी पाउँछौँ है। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि प्रकृतिको संरक्षण गर्नु चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु जतिकै राम्रो कुरा हो भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ। अनि उहाँहरूले अर्को कुरा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि वातावरणीय विनाश चाहिँ के हो त? पापको परिणामको रूपमा हो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ। अनि उहाँहरूको विचारमा चाहिँ मुक्ति केवल मानिसमा मात्र भएर भएन, मानिसले मात्र मुक्ति पाएर भएन, सम्पूर्ण सृष्टिले पनि के गर्नुपर्छ त? मुक्ति पाउनुपर्छ। सम्पूर्ण सृष्टिले मुक्ति नपाइकन यो संसारमा चाहिँ मुक्ति हुँदैन। केवल मानिसले मात्र मुक्ति पाएर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले विशेष गरी जोड दिन्छ। उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ रोमी 8 अध्यायको 19 देखि 22 पदलाई चाहिँ विशेष गरी उहाँहरूले चाहिँ फोकस गरेर यो कुरालाई चाहिँ मुक्ति चाहिँ मानिसमा मात्र होइन, सारा सृष्टिले चाहिँ मुक्ति पाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले विशेष गरी जोड दिनुहुन्छ। अनि उहाँहरूले लिने बाइबल भर्सहरूमा हामीले हेर्ने हो भने चाहिँ उत्पत्ति 2 अध्यायको 15 पदलाई उहाँहरूले विशेष गरी फोकस गर्नुहुन्छ। अनि उत्पत्ति 2 अध्यायको 15 पदमा चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। अनि आदमलाई सृष्टि गरिसकेपछि उहाँले के गर्नुभयो? अदनको बगैँचामा लगेर राख्नुभयो। अनि त्यो अदनको बगैँचामा चाहिँ उहाँको जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ गोडमेल गर्ने, हेरचाह गर्ने जिम्मेवारी दिनुभयो। त्यो भएको कारणले उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि मानिसलाई चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको, प्रकृतिको चाहिँ रक्षा गर्नका निम्ति राख्नुभएको हो, विनाश गर्नका निम्ति होइन। मानिस चाहिँ के हो? त्यो रक्षक मात्र हो, मालिक होइन भन्ने कुरा चाहिँ उहाँले विशेष गरी जोड दिने गरेको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ मानिस चाहिँ पृथ्वीको रक्षकको रूपमा चाहिँ परमेश्वरले प्रस्तुत गर्नुभएको छ। त्यही भएर हामी चाहिँ रक्षक भएर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ इकोलोजिकल थियोलोजीले चाहिँ विशेष गरी जोड दिने गरेको हामी पाउँदछौँ। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि भजन सङ्ग्रह 24 को 1 पदमा हामीले पढ्यौँ भने त्यहाँ के पाउँछौँ? पृथ्वी र त्यसमा भएका सबै कुरा परमेश्वरकै हो भन्ने कुरा हामी पाउँछौँ। रोमी 8 अध्यायको 19 र 20, 19 देखि 22 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ के पाउँछौँ? सम्पूर्ण सृष्टिको पनि उद्धारको आशाले चाहिँ सम्पूर्ण सृष्टिले चाहिँ के गरिरहेको छ? प्रतीक्षा गरिरहेको छ भन्ने कुरा मुख्य भाव रहेको हामी पाउँछौँ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी हामीले इकोलोजिकल थियोलोजी होइन, हामीले चाहिँ हेर्ने हो भने इकोलोजिकल थियोलोजीले, पर्यावरणीय धर्मशास्त्रले चाहिँ हामीलाई विशेष गरी के कुरामा चाहिँ जोड दिएको हामी पाउँदछौँ भन्दाखेरि यो पर्यावरणलाई, यो प्रकृतिलाई, यो परिस्थितिलाई जुन ठाउँमा हामी बसिरहेका छौँ अनि यो ठाउँमा जति पनि सृष्टि परमेश्वरले गर्नुभएको छ त्यो सृष्टि चाहिँ त्यो गर्नुभएको सृष्टिको संरक्षण गर्ने काम चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ। अनि मानिसको जिम्मेवारी चाहिँ के हो त? त्यसको भण्डारीपन भएर काम गर्नु हो, त्यसको संरक्षण गर्नु हो। यदि त्यसको विनाश हामीले गरेका छौँ भने चाहिँ त्यो पापको पाप हुन्छ। अनि त्यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ मानिसलाई परमेश्वरले दिनुभएको छ। जसले चाहिँ यो संरक्षण गर्दछ त्यसले चाहिँ परमेश्वरको आज्ञा पालन गरे जत्तिकै हो भन्ने कुरा चाहिँ उहाँले विशेष गरी जोड दिने गरेको हामी पाउँदछौँ। अनि उहाँहरूले चाहिँ विशेष गरी के भन्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि उहाँलाई चाहिँ यो संसारमा पठाउनुको कारण के हो त? मानिसलाई उद्धार गर्न मात्र होइन, सृष्टिसँग मेलमिलाप गर्न पनि उहाँलाई पठाउनु भएको हो भन्ने कुरा चाहिँ उनीहरूले विशेष गरी जोड दिने गरेका। कलस्सी 1 अध्यायको 16 देखि 20 पदलाई चाहिँ उनीहरूले चाहिँ फोकस गर्दै उहाँहरूले के भन्नुहुन्छ त भन्दा ख्रीष्टद्वारा पूर्ण सृष्टिको मेलमिलाप चाहिँ ख्रीष्टद्वारा परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँले विशेष गरी जोड दिनुभएको पाउँदछौँ। अनि यो विशेष गरी पर्यावरणीय धर्मशास्त्र चाहिँ हामीले हेर्ने हो भने अब यो चाहिँ किन सुरु भयो त, यो सुरु हुनुको कारण चाहिँ के हो त भन्ने कुरालाई हामीले केलाउँदै जाने हो भने चाहिँ 20औं शताब्दीको मध्यतिर आएर हामीले हेऱ्यौँ भने चाहिँ संसारमा के पाउँछौँ हामी? वातावरणीय सङ्कटहरू आएको पाउँछौँ। अनि त्यो वातावरणीय सङ्कटहरू आउनुको केही कारणहरू हामी यहाँ हेऱ्यौँ भने चाहिँ पहिलो कारण हामी के पाउँछौँ? औद्योगिकरण, होइन? संसारमा यो 20औं शताब्दीको मध्यतिर दोस्रो विश्वयुद्ध समाप्तिपछि अनि संसारले चाहिँ अब के गर्न थाल्यो त भन्दा विनाश भइरहेको ठाउँलाई चाहिँ जति पनि देशहरू विनाश भए अनि त्यसपछि चाहिँ अब उनीहरूले चाहिँ त्यो विनाशलाई चाहिँ अब कन्ट्रोल गर्नका निम्ति उद्योगतिर चाहिँ उनीहरूले लगानी गर्न थाले, औद्योगिकरणतिर चाहिँ लाग्न थालेको हामी पाउँदछौँ। संसारै कहाँ गएको छ त? औद्योगिकरणतिर गएको छ। प्रविधिको विकास सँगसँगै होइन विभिन्न कल कारखानाहरू, उद्योगहरू चाहिँ तीव्र रूपमा चाहिँ संसारभरि वृद्धि भएको हामी पाउँछौँ। यसले गर्दा चाहिँ के भएको छ? संसारमा चाहिँ वायु प्रदूषण भएको छ, जल प्रदूषण भएको छ, अनि वन विनाशहरू भएको छ। यी सबै कुराको कारण चाहिँ के हो त? औद्योगिकरण। अनि यो औद्योगिकरणको कारणले गर्दा चाहिँ संसार चाहिँ वातावरणीय सङ्कटसँग चाहिँ जुधिरहेको अवस्थामा चाहिँ यो विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यो धर्मशास्त्रको चाहिँ उदय हुनुको एउटा कारण चाहिँ के हो? यो औद्योगिकरण पनि हो। यसले गर्दा चाहिँ वातावरणीय सङ्कटहरू आयो, वातावरण प्रदूषण हुन थाल्यो। यो भएको कारणले गर्दा चाहिँ अब मानिसले चाहिँ आफ्नो क्रियाकलापले आफूलाई आवश्यक पर्ने चिजहरूको उत्पादनको निम्ति विभिन्न प्रकारको कल कारखानाहरूको कारणले गर्दा चाहिँ के भएको छ त? वातावरण प्रदूषण भयो। अब मानिस चाहिँ गैर जिम्मेवारी जस्तो देखिन थाल्यो, त्यो भएको कारणले उहाँहरूले चाहिँ के गर्न थाल्नु त, अब चाहिँ हामीले परिस्थितिलाई, यो प्रकृतिलाई पनि हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरालाई लिएर चाहिँ उहाँहरूले चाहिँ यसको डेभलप, यो चाहिँ सुरु हुनुको कारण चाहिँ पहिलो कारण चाहिँ वातावरणीय कारण, ए सरी औद्योगिकरणको कुराहरू हामी पाउँदछौँ। दोस्रो कुरा भनेको चाहिँ जलवायु परिवर्तन। अनि यो सुरु हुनुको दोस्रो कुरा चाहिँ जलवायु परिवर्तन हो। अनि यो औद्योगिकरणले गर्दाखेरि चाहिँ के भएको छ त, पोल्युसनहरू बढेको छ। अनि पोल्युसनहरू बढेको कारणले, प्रदूषणहरू वृद्धि भएको कारणले गर्दा चाहिँ विश्वको तापमानमा चाहिँ के आएको छ त, वृद्धि आएको छ। विश्व चाहिँ तापक्रममा वृद्धि भएपछि चाहिँ हिमनदीहरू पग्लने अनि बाढी पहिरोहरू आउने, यस्ता कुराहरू कति ठाउँमा खडेरीहरू हुने होइन। अहिले पनि हामीले हेऱ्यौँ भने कति ठाउँहरूमा अहिले असारको महिनामा पनि के भइरहेको छ त, घाम लागिरहेको अवस्था हामी पाउँछौँ। यो समय के हो? झमझम पानी पर्ने समय हो नि, होइन? यो के कारणले भइरहेको छ भन्दा जलवायु परिवर्तनको कारणले गर्दा। अनि यो कारणले चाहिँ गर्दाखेरि चाहिँ अब मानिसहरूले चाहिँ विशेष गरी यो चाहिँ पर्यावरणीय धर्मशास्त्रका चाहिँ विद्वानहरूले चाहिँ के सोच्न थाले भन्दाखेरि, होइन अब चाहिँ यस्तै तरिकाले वृद्धि हुँदै जाने भने चाहिँ, तापक्रम वृद्धि हुँदै जाने भने त पृथ्वी चाहिँ एकदमै चाहिँ तातो हुँदै जान्छ। यसले गर्दा चाहिँ के हुन्छ त, पृथ्वीमा चाहिँ भयावह स्थिति आउन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ प्रकृतिका कुराहरू जो सृष्टि परमेश्वरले गर्नुभएको छ त्यो सृष्टिलाई चाहिँ हामीले के गर्नुपर्छ त, सेभ गर्नुपर्छ, बचाउनुपर्छ, हामी पनि बच्नुपर्छ भनेर चाहिँ दोस्रो कारण चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दा पनि यो सुरु भएको हामी पाउँछौँ। तेस्रो कारण हामीले हेर्यौँ भने चाहिँ मानव केन्द्रित सोच, मुख्य कारण चाहिँ यो रहेको हामी पाउँछौँ। मानव केन्द्रित सोच चाहिँ उहाँहरूको छ। पृथ्वीलाई चाहिँ परमेश्वरले के भन्नुभयो, उत्पत्ति 1:28 पदलाई चाहिँ उनीहरूले उद्धृत गर्दै मानिसहरूले के भन्न थाले भन्दाखेरि पृथ्वीलाई चाहिँ परमेश्वरले मानिसलाई अधिकार गर्न दिनुभएको, पृथ्वीमा भएका सबै जलचरहरूदेखि लिएर घस्रने जीवजन्तुहरूदेखि लिएर होइन, 1:28 हामी त्यही पाउँछौँ, यी सबै कुरा चाहिँ तिमीहरूको आहारको निम्ति हुनेछ भनेर परमेश्वरले दिनुभएको छ। त्यो भएको कारणले गर्दा चाहिँ पृथ्वीमाथि चाहिँ मानिसको चाहिँ के छ त, अधिकार छ। अब मानिसले चाहिँ पृथ्वीका सबै कुराहरू जस्तो मन लाग्यो त्यसै तरिकाले चाहिँ प्रयोग गर्न सक्छ। हाम्रो उपयोगको निम्ति, हाम्रो वृद्धिको निम्ति, हाम्रो विकासको निम्ति अनि हाम्रो निम्ति चाहिँ हामीले यसलाई चाहिँ उपभोग गर्नुपर्छ, अधिकार गर्नुपर्छ भन्ने कुरा चाहिँ के हुन थाल्यो त, मानिसहरूले चाहिँ सोच्न थाल्यो। अनि त्यो कारणले गर्दा, यो गलत बुझाइको कारणले गर्दा चाहिँ प्रकृति चाहिँ केमा पर्न थाल्यो, शोषणमा पर्न थाल्यो। त्यसपछि उहाँहरूले चाहिँ विशेष गरी अनि शोषणबाट चाहिँ प्रकृतिलाई पनि त मुक्ति चाहियो नि भनेर चाहिँ वातावरणीय आन्दोलन उहाँहरूले चाहिँ सुरु गरेको हामी पाउँदछौँ। यो वातावरणीय आन्दोलन चाहिँ 1960देखि 70को दशकमा चाहिँ वातावरणलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ धेरैजना धर्मशास्त्रीहरू मिलेर चाहिँ यो चाहिँ वातावरणीय आन्दोलन चाहिँ उहाँहरूले चाहिँ सुरु गर्नुभएको। यो 1960देखि 70को बिचमा उहाँहरूले चाहिँ यसलाई चाहिँ सुरु गर्नुभएको हामी पाउँदछौँ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी के भन्न थाले भन्दाखेरि परमेश्वरले चाहिँ उहाँहरूले चाहिँ एउटा प्रश्न सोध्न थाल्यो, परमेश्वरले मानिसलाई चाहिँ वातावरणप्रति चाहिँ जिम्मेवारी के दिएको छ त भन्ने कुरा चाहिँ उनीहरूले सोध्न थाल्यो। वातावरणप्रति चाहिँ क्रिस्चियनहरूको जिम्मेवारी के हो त? सृष्टिको संरक्षण हामीले किन गर्नु आवश्यक छ त? जलवायु परिवर्तनको विषयमा चर्चको भूमिका के खेल्नुपर्छ, चर्चले भूमिका भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले सोच्दा सोच्दै चाहिँ उहाँहरूले एउटा कुरालाई चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि ल्याउनु भयो। त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रिएसन केयर भन्छौँ होइन, सृष्टिको हेरचाह भन्ने तपाईँले धेरैले सुन्नुहुन्छ। अहिले चाहिँ यो मोमेन्ट पनि नेपालमा पनि चलेको जस्तो मलाई लाग्छ, क्रिएसन केयर भनेर चाहिँ चलाइरहेको छ यो मोमेन्ट। अनि यसले चाहिँ विशेष गरी के उनीहरूले चाहिँ विशेष गरी भन्न थाले भन्दाखेरि अब चाहिँ क्रिस्चियनहरूले पनि सृष्टिलाई चाहिँ हेरचाह गर्नु पर्यो, केयर गर्नु पर्यो क्रिएसनलाई भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ विशेष गरी डेभलप गरेको हामी पाउँदछौँ। अनि यो क्रिएसन केयरले चाहिँ विशेष गरी के कुरामा जोड दिन्छ भन्दा पहिलो कुरा चाहिँ उहाँहरूले के गर्नुहुन्छ त, परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरामा जोड दिनुहुन्छ। उहाँहरूले चाहिँ बाइबलको सुरुको सृष्टिको कथालाई चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। सृष्टिको कथामा चाहिँ परमेश्वर के गर्नुभयो होइन, उत्पत्ति 1:1 चाहिँ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उहाँहरूले चाहिँ के भन्छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि संसार चाहिँ दुर्घटनावश बनेको होइन, होइन? 1:1ले भने जस्तै संसार चाहिँ दुर्घटना भएर बनेको होइन, परमेश्वरको उद्देश्य अनुसार सृष्टि गरिएको हो। त्यो भएको कारणले गर्दा सम्पूर्ण सृष्टि चाहिँ परमेश्वरको, त्यो भएको कारण परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ विशेष गरी
नवराज ब्रदरकोबाट आइरहेछ सर।
भिडियो अफ गरेर कता कता जानु हुँदो रहेछ, पत्तो पाउनुहुन्न।
यो म हाम्रो म्यामले त्यो उ गरिदिनु न, मकरान्ती हाम्रो म्याम, महिमा म्याम होस्ट हुनुहुन्छ, उहाँले त्यो बन्द गरिदिनु हुन्थ्यो क्या अरे। नवराजलाई थाहै छैन।
हुनुहुन्न के भिडियो अफ गरेर कतै कतै जानु भएको छ कि उहाँ धेरै जस्तो त्यस्तै गर्नु हुँदो रहेछ, अहिले पनि थाहा छैन उहाँलाई।
आवाज आयो, म्युट गर्नुहोस्।
बलबहादुर सरसँग होला नि।
नवराज भाइको आएको छ। हेर्नुहोस् नवराज भाइ।
बलबहादुरज्यूसँग नवराज सरको नम्बर छ, यसो फोन गर्नु न। तपाईँहरू त एउटै चर्च हो त, होइन र? फोन गरेर
त्यो हाम्रो महिमा म्यामले उ गर्दै नि हुन्छ, म्युट गर्दै नि हुन्थ्यो क्या, महिमा म्याम होस्ट हुनुहुन्छ नि त।
बाइक चलाउँदै क्लास बस्नु भएको रहेछ क्या हो? बाइक चलाउँदै।
सरको त नेट पो गयो कि? सर त जानु भएछ।
सर रिसाएर अफलाइन हुनुभएको।
गर्दा सरकै अनि लाइन।
सरको नेट राम्रो छैन कि?
भएन भने चाहिँ हामी के हुन सक्दैनौँ, प्रकृति भएन भने चाहिँ हामी बाँच्न सक्दैनौँ भन्ने कुराको भावनाको विकास गराउनका निम्ति चाहिँ यो विशेष गरी इकोलोजिकल थियोलोजीले चाहिँ ठुलो भूमिका खेलेको हामी पाउँछौँ। नयाँ पुस्तालाई सामाजिक न्याय हैन, प्राकृतिक संरक्षण, यो दुईटै एकैसाथ अगाडि बढ्नुपर्छ। अहिलेको वर्तमान विश्वको सङ्कटलाई चाहिँ समाधान गर्नका निम्ति चाहिँ यो विशेष गरी यो पोल्युसनका कुराहरूदेखि लिएर सबै कुराहरूको समाधान गर्ने एउटै मात्र उपाय भनेको चाहिँ के हो, सृष्टिको संरक्षण गर्ने हो भन्ने कुरालाई चाहिँ विशेष गरी उहाँहरूले चाहिँ जोड दिएर अगाडि बढाएको हामी पाउँछौँ। भने यो चाहिँ विशेष गरी यो सकारात्मक योगदानहरू हामी पाउँछौँ होइन, सृष्टिको मूल्यलाई पुनः सम्झाउने कुराहरू, वातावरणीय संरक्षणको जिम्मेवारीहरूलाई चाहिँ बलियो बनाउने कुरा, चर्चलाई चाहिँ पर्यावरणीय समस्यातर्फ ध्यान आकर्षण गराउने कुरा, अनि बाइबलले सृष्टि सम्बन्धी शिक्षालाई नयाँ ढङ्गले अध्ययन गराएको कुराहरूदेखि भविष्यको पुस्तालाई चाहिँ जिम्मेवारी बनाउने कुरासम्मका कुराहरू चाहिँ यो चाहिँ सकारात्मक योगदानहरू हामी यो इकोलोजिकल थियोलोजीमा पाउँछौँ भने यसलाई केही आलोचकहरूले चाहिँ आलोचना गरेको छ है। यसको केही आलोचनाहरू पनि रहेको छ। पहिलो आलोचना चाहिँ हामी के पाउँछौँ, कहिलेकाहीँ मानव उद्धारको विषय चाहिँ यसले चाहिँ कमजोर बनाउन खोजेको छ भन्ने कुरा गर्छ। मानिसको उद्धार चाहिँ मुख्य कुरा हो, पहिलो स्थान चाहिँ मानिस हो, अनि त्यसपछि चाहिँ दोस्रो स्थानमा चाहिँ प्रकृति होला, अरू होला। मानवीय सोल होइन, मानिसको आत्मा चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने कति बाइबलमा चाहिँ हामीले मानवीय आत्मालाई, मानवको कुरालाई चाहिँ बढी प्राथमिकता दिएको हामी पाउँछौँ। त्यो विषयलाई चाहिँ यसले चाहिँ अलिक कमजोर बनाउन खोजेको कुराहरू चाहिँ आलोचकहरूले चाहिँ गर्ने गरेको हामी पाउँछौँ। अनि दोस्रो आलोचना चाहिँ हामी के पाउँछौँ भन्दाखेरि प्रकृतिलाई चाहिँ यसले चाहिँ अत्याधिक महत्त्व दियो, प्रकृति र मानवलाई चाहिँ सँगै लग्यो के। बाइबल अनुसार चाहिँ प्रकृतिभन्दा मानव चाहिँ एक स्टेप माथि हो। त्यही भएर परमेश्वरले के भन्नुभयो, मानवलाई चाहिँ यी सबै कुराहरू तैँले चाहिँ प्रयोग गर्न सक्छस् भन्ने कुराको जिम्मेवारी दिनुभएको छ। सबै कुराहरूलाई चाहिँ हाम्रो चाहिँ नियन्त्रणमा राख्नका निम्ति परमेश्वरले दिनुभएको छ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ गर्ने गरेका छन्। त्यो कारणले चाहिँ प्रकृतिलाई चाहिँ यिनीहरूले चाहिँ अत्याधिक महत्त्व दियो, प्रकृतिका कुराहरूलाई, मानवलाई चाहिँ महत्त्व कम दियो भन्ने कुरा चाहिँ आलोचकहरूले आलोचना गर्ने गरेका हामी पाउँछौँ। अनि तेस्रो कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि यिनीहरूले चाहिँ सुसमाचार प्रचार भन्दा पनि सामाजिक एजेन्डालाई चाहिँ बढी केन्द्रित हुने कुराहरू यिनीहरूले गर्छ। सुसमाचार प्रचार भन्दा पनि सामाजिक एजेन्डाहरूको चाहिँ एजेन्डाप्रति चाहिँ यिनीहरू बढी केन्द्रित भयो। यो चाहिँ एउटा जोखिमको रूपमा रहन सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ आलोचना गर्ने गरेका हामी पाउँछौँ। चौथो आलोचना चाहिँ हामी के पाउँछौँ, केही विचारकहरूले चाहिँ के भन्छ, बाइबलभन्दा पनि पर्यावरणीय दर्शनबाट चाहिँ यिनीहरू बढी प्रभावित भयो। बाइबलबाट प्रभावित हुनुपर्ने, तर यिनीहरू चाहिँ पर्यावरणीय दर्शनबाट चाहिँ बढी प्रभावित छ। त्यही भएर यिनीहरूले चाहिँ बाइबललाई भन्दा पनि पर्यावरणीय कुराहरूलाई चाहिँ बढी प्राथमिकता दियो भन्ने कुरा चाहिँ उनीहरूले गर्ने गरेको हामी पाउँछौँ। अनि उहाँहरूले चाहिँ त्यही कुराहरू विशेष गरी भन्छ। केही धर्मशास्त्रीहरूले चाहिँ के भन्छ, सुसमाचार र व्यक्तिगत मुक्तिभन्दा पनि वातावरणमा बढी जोड दिएको यसले चाहिँ भएको कारणले गर्दा चाहिँ यो उहाँहरूको यो चाहिँ विशेष गरी आलोचनाको रूपमा चाहिँ हामी पाउँदछौँ। अनि उहाँहरूको कुरामा चाहिँ हामी अर्को के पाउँछौँ भन्दाखेरि कतिपय धारमा चाहिँ परमेश्वर र प्रकृति बीचको भिन्नता चाहिँ कमजोर बनाउने जोखिम रहेको पाउँछौँ। यसले चाहिँ के गर्छ, प्रकृति र परमेश्वर बीचको भिन्नता यसले चाहिँ कमजोर बनायो। त्यो भएको कारणले गर्दा चाहिँ यो चाहिँ आलोचना योग्य छ भन्ने कुरा चाहिँ केही धर्मशास्त्रीहरूले चाहिँ भन्ने गरेको हामी पाउँछौँ। अनि यसले चाहिँ मानिसलाई के भयो, बाइबलीय ज्ञानमा भन्दा पनि बढी दार्शनिक वा पर्यावरणीय आन्दोलनलाई चाहिँ प्रभावित बनाउने काम चाहिँ यसले गर्यो भन्ने कुरा चाहिँ केही व्यक्तिहरूले चाहिँ के गरेको छ त आलोचना। त्यो भएको कारणले गर्दा चाहिँ हामीले विशेष गरी यसमा हेऱ्यौँ भने चाहिँ हामी के पाउँछौँ भन्दाखेरि विशेष गरी यो इकोलोजिकल थियोलोजीले चाहिँ विशेष गरी हामीलाई चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी मानव जातिले चाहिँ विशेष गरी चर्चले चाहिँ क्रिस्चियनहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामी मानव अनि परमेश्वरले सृष्टि गरेको जति पनि थोकहरू छ त्यो।
थोकको चाहिँ संरक्षण गर्ने जिम्मेवारी चाहिँ क्रिस्चियनहरूको हो। परमेश्वरले त्यो जिम्मेवारीको निम्ति चाहिँ मानवलाई चाहिँ कहाँ ल्याउनु भयो, आदमलाई चाहिँ अदनको बगैँचामा ल्याउनु भएको हो भन्ने कुरालाई चाहिँ प्रेरित गरेर चाहिँ यो इकोलोजिकल थियोलोजीले चाहिँ विशेष गरी यो कुरालाई चाहिँ विशेष फोकस गरेको हामी पाउँदछौँ। अनि यसले चाहिँ विशेष गरी हामीले हेर्ने हो भने चाहिँ यसले चाहिँ हामी मण्डलीलाई चाहिँ कति हदसम्ममा चाहिँ साँच्चै नै हामी चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी हामी वातावरणीय कुराहरूलाई पनि हामीले चाहिँ महत्त्वपूर्ण स्थान दिनुपर्छ भन्ने कुराको सोच चाहिँ यसले चाहिँ विकास गर्नका निम्ति चाहिँ यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँदछौँ है। यसमा चाहिँ हामी यति नै रहेको छ। अनि यसले चाहिँ हामीलाई विशेष गरी चाहिँ हामी चाहिँ परमेश्वरको सृष्टिको एउटा पार्ट हो होइन, हामी चाहिँ के होइन, मालिक होइनौँ, हामी चाहिँ परमेश्वरको सृष्टिको चाहिँ एउटा पार्ट मात्र हो भन्ने कुरा चाहिँ कति समयहरूमा चाहिँ सिकाउन खोजेको हामी पाउँदछौँ। यसमा चाहिँ हामी यति पाउँछौँ। अनि तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ यसको चाहिँ ट्रेनिङहरू पनि लिनुभएको होला जहाँसम्म लाग्छ। क्रिएसन केयरको ट्रेनिङमा तपाईँहरू कतिजना बस्नु भएको छ? कोही
छैन सर।
कोही बस्नु भएको छ भने तपाईँले आफ्नो अनुभवलाई चाहिँ सेयरिङ गर्न सक्नुहुन्छ। तपाईँलाई के लाग्छ, साँच्चै नै यसले भने जस्तै हाम्रो जिम्मेवारी हो जस्तो लाग्छ कि कस्तो लाग्छ? तपाईँहरूको विचार चाहिँ के राख्नु न अहिले, के लाग्छ, साँच्चै नै हाम्रो जिम्मेवारी हो त यो क्रिएसनलाई चाहिँ केयर गर्ने?
एकदम जिम्मेवारी हो नि। हाम्रो त यहाँ चाहिँ अब बेला बेलामा हामी वरपर चाहिँ सरसफाइ गर्ने, झाडीहरू काट्ने, यो पनि एउटा परमेश्वरको क्रिएसन हो नि त, एउटा इक्जाम्पल पनि हो एउटा सुसमाचारको निम्ति पनि नि। अनि हामी चाहिँ बेला बेलामा हामी यहाँ गरिरहेको हुन्छौँ, वरपरका वातावरणहरूलाई सरसफाइ गर्ने, अनि अब यो बाटोहरू सरसफाइ गर्ने, अनि कहिलेकाहीँ चाहिँ अब हामी स्थानीय प्रहरीहरूसँग मिलेर गरिरहेको हुन्छौँ। अनि जे होस् यसले चाहिँ राम्रो मेसेज पनि जान्छ। अनि यो चाहिँ गर्नु पनि पर्छ सर, किनभने अब परमेश्वरले हामीलाई दिएको जिम्मेवारी हो नि त।
हामी यो हर्क साम्पाङ साँच्चै प्रकृति प्रेमी रहेछन् होइन सर?
हजुर हजुर,
हर्क साम्पाङ यसका तात्पर्य चाहिँ साँच्चै नै प्रकृति प्रेमी रहेछन् यसले।
हर्क साम्पाङजी प्रकृति प्रेमी होला, उहाँको विचार ठिकै छ। प्रकृति प्रेमी भन्दा पनि श्रमजीवी मान्छे हो उहाँ, श्रम गर्नुपर्छ भन्ने कुरा गर्ने मान्छे हुनुहुन्छ।
श्रम पनि गर्नु त प्रकृतिमा हामीले धेरै कुराहरू सरसफाइ गर्नुपर्छ, बिरुवाहरू रोप्नुपर्छ, फलफुल रोप्नुपर्छ भन्ने कुरा एउटा आह्वान गर्छन् कि उनले।
हजुर
भन्नाले त्यो पर्यावरणलाई नै महत्त्व दिएको देख्छु कि।
हजुर, अरू कसैलाई के लागेको छ भने राख्न सक्नुहुन्छ। हामी एकछिन छलफल गरौँ अनि त्यसपछि हाम्रो अब एउटा क्लास मात्र बाँकी छ। हामी भोलि हाम्रो एउटा सब्जेक्ट मात्र बाँकी छ, अब सार्वजनिक धर्मशास्त्र पब्लिक थियोलोजीको बारेमा हामी केही कुराहरू हामी बुझ्नेछौँ। त्यसपछि हाम्रो यो कोर्समा भएको यो कन्टेम्पोरेरी थियोलोजीको कोर्सभित्र रहेको कन्टेन्टहरू चाहिँ हाम्रो सिद्धिन्छ। पर्सिको दिन शुक्रबारको दिन तपाईँहरूलाई मैले एउटा एसाइनमेन्ट दिएको छु। तपाईँहरू कतिजनाले तयारी गर्नुभएको छ, सबैजना चाहिँ तयारी अवस्थामा आउनुहोला। हामी सबै तपाईँहरूबाट नै सुन्नेछौँ है, हामी एकले अर्कालाई सुनाउनेछौँ, मैले अनि बाँकी हामी सबैजनाले सुन्नेछौँ। अनि तपाईँहरूको इक्जाम चाहिँ हुँदैन है। म तपाईँहरूलाई चाहिँ एउटा क्वेसन दिन्छु, तिनवटा क्वेसन तपाईँहरूलाई म दिन्छु। अस्ति मैले तपाईँहरूलाई सोधेको थिएँ, हाम्रो वीरेन सरले चाहिँ होइन चाहिँ लेख्ने कामै गरौँ, थेसिस लेख्ने कामै गरौँ, त्यो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अरूको पनि त्यस्तै लाग्यो मलाई, त्यही भएर हामी इक्जाम लिँदैनौँ। अनि तपाईँहरूको चाहिँ लगभग 60 मार्क्सको चाहिँ तपाईँको त्यो पेपर छ, रिसर्च पेपर जस्तै तिनवटा क्वेसन छ। तपाईँले तिनवटा क्वेसनको 20 मार्क्सको हो। अब त्यही तरिकाले चाहिँ तपाईँहरूले लेख्नु होला। तपाईँहरूले लेखेर मलाई पठाइदिनु भयो भने त्यही तरिकाले तपाईँहरूले मार्क्स पाउनुहुन्छ। हाम्रो यो कोर्ससँग रिलेटिभै छ धेरै कुराहरू।
तपाईँहरूले त्यसमा 60 मार्क्सको त्यो पाउनुहुन्छ। हाम्रो यो प्रेजेन्टेसन पनि लगभग लगभग तपाईँहरूले 10 मार्क्सको पाउनुहुन्छ, 10 देखि 15 मार्क्सको त्यो पाउनुहुन्छ। अरू अनि अरू अरू कुराहरू गरेर तपाईँहरूको चाहिँ 100 मार्क्सको फुलफिल हुन्छ। त्यो भएर तपाईँहरू सबैजनाले चाहिँ मैले लिस्ट, अपडेट लिस्ट फेरि राखिदिएको छु। तपाईँहरूलाई चाहिँ जुन जुन सब्जेक्ट पढेको छ त्यो सब्जेक्टमा चाहिँ तपाईँले 5 देखि 10 मिनट हैन सबैजनाले प्रेजेन्टेसन दिनुभयो भने चाहिँ असल हुनेछ। तपाईँहरू सबैजना उपस्थित हुनुहोला।
त्यो बाहेक अरू केही एसाइनमेन्ट त दिनुभएको छैन होइन सर?
तपाईँहरूले अब अर्को मैले 3टा क्वेसन दिन्छु हजुरहरूलाई, त्यो चाहिँ इक्जाम हो। तपाईँले त्यो तिनवटा क्वेसनको एन्सर लेखेर मलाई पठाइदिनु पर्यो। अनि त्यसमा तपाईँहरूलाई म चेक गरेर अनि तपाईँहरूलाई नम्बर दिन्छु। त्यो चाहिँ 60 मार्क्सको हुन्छ, एउटा क्वेसन चाहिँ 20 मार्क्सको हुन्छ। अनि त्यो तरिकाले तपाईँहरूले चाहिँ लेखेर पठाउनु होला।
टोटल कति 70 मार्क्सको?
100 मार्क्सकै हुन्छ नि तपाईँहरूको।
ए सबै।
सर क्वेसन चाहिँ कहिले दिनुहुन्छ?
क्वेसन भोलिसम्ममा म तपाईँहरूलाई दिउँला। भोलि म तपाईँहरूलाई दिन्छु, भोलि क्लासमा। पर्सि तपाईँहरूको प्रेजेन्टेसन हो। अब तपाईँहरूको चाहिँ अब उसपछि बुझाउँदा पनि हुन्छ, हुन त ग्रेजुएसन पछि बुझाउँदा पनि भयो। अलि चाँडै बुझाउनु भयो भने तपाईँहरूको मार्क्स पठाउनलाई अलि सजिलो हुन्छ मलाई।
ए।
हुन्छ, अरू के तपाईँहरूको केही छ भने यो समय तपाईँहरूले राख्न सक्नुहुन्छ। क्रिएसन केयरकै कुराहरूदेखि लिएर अरू कुराहरू पनि तपाईँहरूको हाम्रो कोर्ससँग रिलेटिभ है छ भने म तपाईँहरूलाई चाहिँ सक्दो बुझाउने प्रयास गर्नेछु।
सर यो प्रेजेन्टेसन सर अनि सबैले गर्नुपर्ने हो कि दुईजनामा एकजनाले गरे हुने सर?
अब सबैले गर्दा राम्रो हो, तपाईँहरूको त अब
सर हजुरले ग्रुप छुट्याइदिए अनुसार अब गर्ने होला नि त।
सबैले गर्दा राम्रो सर।
है।
एउटै भयो भने त अब दुईजना मिलेर आधी आधी गर्नु
एउटा दुईजनालाई एउटा दिनुभएको छ नि त, अनि फेरि एउटैले दुईजनाले एउटै फेरि प्रेजेन्टेसन गर्ने हो र सर?
हुन्छ, आधी आधी गर्दा हुन्छ। त्यसमा चाहिँ हामी तपाईँहरूले चाहिँ त्यसमा के के कुरा चाहिँ तयारी गर्नु पर्यो भन्दाखेरि एकछिन है, म यहाँ तपाईँहरूले तयारी गर्नुपर्ने कुरा चाहिँ त्यसमा के के छ भन्दाखेरि तपाईँहरूले यसमा 5वटा कुराहरू चाहिँ इन्क्लुड गर्नु पर्यो हैन। पहिलो कुरा परिचय दिनु पर्यो, अनि मुख्य विचारकहरू, विचार यो चाहिँ जस्तै ल्याउने विचारकको त्यसको बारेमा, अनि उसले दिएको विचारको बारेमा लेख्नु पर्यो, अनि त्यसले चाहिँ के योगदान दियो हैन त्यो कुरा लेख्नु पर्यो, अनि कतिजनाले आलोचना गरेको छ त्यो लेख्नु पर्यो, अनि नेपाली चर्चको लागि के शिक्षा यसले दिएको छ त्यो कुरा 5वटा कुरा लेख्नु पर्यो। अब तपाईँहरूले चाहिँ मिलेर बनाउनु भएको छ भने चाहिँ दुईटा या तिनवटा चाहिँ एकजनाले प्रेजेन्टेसन दिनुहोस्, दुईटा चाहिँ अर्कोले प्रेजेन्टेसन दिनुहोस्, त्यसरी मिलाएर चाहिँ प्रेजेन्टेसन दिनुभयो भने चाहिँ असल हुन्छ होला। तपाईँहरू सबैजना सहभागी हुनुभयो नि त्यसमा।
सर मेरो ग्रुपमा त नाम छैन त सर। ग्रुप बाँड्नु भएको छ, पेमेन्टमा पठाउनु भएको छ नि, त्यो ग्रुपमा नाम देखेन मेरो।
हजुरको हजुरको नाम त हुनुपर्ने हो, किन नहुनु।
छ हजुरको नाम त्यहाँ, हेर्नु त राम्रो।
हो।
चण्डिका हो हजुर, चण्डिका भनेपछि हजुर र गङ्गा बहादुर सारुजी एउटै ग्रुपमा हुनुहुन्छ, पहिलो नै हजुरहरूको।
गगन सारू अङ्कलसँग उहाँको फेरि उमा राख्नु भएको त नाम, उमा सिस्टरलाई राख्नु भएको त।
हजुर होइन, त्यो चेन्ज गरिदिएको छु मैले,
ए फेरि पठाउनु भएको छ?
फेरि पठाएको छु अस्ति। हेर्नुहोस् त, हाम्रो बलबहादुर सर र उमा म्याडम चाहिँ एकै ठाउँमा बस्नुहुन्छ, त्यही भएर उहाँहरूलाई सजिलो होस् भनेर, तपाईँहरू दुईजना पनि एकै ठाउँको हुनुहुँदो रहेछ, सजिलो होस् भनेर तपाईँहरूलाई मैले त्यसरी राखिदिएको छु, ग्रुप डिभिजन गरिदिएको छु। एकै ठाउँको भयो भने तपाईँहरूले छलफल गरेर लेख्न सक्नुभयो।
अनि प्रेजेन्टेसन चाहिँ कसले कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ छलफल गरेर तपाईँ यो गर्नुहोस् म यो गर्छु भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होला।
सर यो पाँचवटा फेरि एकचोटि भन्नु त, पहिला सुरु परिचय, त्यसपछि मुख्य विचारको बारेमा हैन, विचारकको बारेमा, अनि तेस्रो
विचारहरू, अनि त्यो मोमेन्टले चाहिँ के चाहिँ योगदान दियो भन्ने कुराहरूको बारेमा पनि लेख्नु पर्यो, योगदानका कुराहरू पनि लेख्नु पर्यो। अनि आलोचना कतिजनाले चाहिँ आलोचना पनि गरेको छ त्यो कुरालाई होइन, त्यो आलोचना के के आलोचना भएको छ भन्ने कुराहरू पनि लेख्नु पर्यो। अनि त्यसपछि नेपाली चर्चले चाहिँ त्योबाट के कुराहरू के के कुराहरू सिक्यो होला त होइन। अब कालबाथ र न्यू अर्थोडक्सको बारेमा नेपाली चर्चहरूले के के कुराहरू सिकेको छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ तपाईँहरूले चाहिँ लेख्नुभयो भने असल हुन्छ। पाँचवटा कुरा चाहिँ तपाईँहरूले चाहिँ यो प्रेजेन्टेसनमा चाहिँ इन्क्लुड गर्नु पर्यो।
तर प्रेजेन्टेसन कति मिनटको गर्ने हामीले?
5 देखि 10 मिनट बढीमा, बढीमा 10 मिनट, कममा चाहिँ 5 मिनट तपाईँहरूले गर्नु पर्यो। तपाईँहरू दुईजनाले एउटै कन्टेन्टमा गर्ने हो भने चाहिँ 10 मिनट चाहिँ तपाईँहरूले लिँदा राम्रो, हामीले सबैको टाइम पुग्छ, हाम्रो 2 घन्टाको टाइम हो होइन। तपाईँहरूले त्यो तरिकाले चाहिँ तयारी अवस्थामा आउनु होला। अनि हामीले 1 2 3 नम्बर भन्ने जुन ग्रुप छुट्याएको छ, 1 नम्बरदेखि नै पालो आउँछ है। हाम्रो गङ्गा बहादुर सारू र चन्द्रिका रोकाजीबाट नै पालो सुरु हुन्छ। अनि यसैले हामी चाहिँ जानेछौँ, तपाईँहरूले चाहिँ त्यो तयारी अवस्थामा आउनुभयो भने चाहिँ असल हुनेछ।
गगन बहादुर सारू, गङ्गा नै गगन,
गगन हो। ए, मलाई लिस्टमा त तपाईँको गङ्गा नै पठाएको छ जस्तो लाग्छ है। ल, गगन हो,
सच्याउनु।
हजुर, गगन बहादुर सारू नै हो। ठिक छ, मैले चाहिँ उच्चारण चाहिँ गङ्गा गरेको छु, त्यो लिस्टमा पनि तपाईँको गङ्गा नै छ।
हजुर,
त्यो छ। अब हाम्रो एउटा मात्र क्लास भोलि हुन्छ, भोलि तपाईँहरू आउनु होला।
भोलिको सार्वजनिक धर्मशास्त्र हो।
हजुर हजुर, पब्लिक थियोलोजी हो। हजुर, त्यसको बारेमा हामी केही छलफल गर्नेछौँ। त्यसपछि हामी चाहिँ हाम्रो कोर्स चाहिँ सिद्धिनेछ। केही छ हजुरहरूको?
यो 60 मार्कको 3टा क्वेसन आउँछ होइन सर?
हजुर हजुर।
10 मार्कको यो प्रेजेन्टेसन भयो होइन?
हजुर।
यो 70 भयो। अब अरू 30 मार्कको के आउँछ सर?
तपाईँहरूको अब एटेन्डेन्स छ, अरू अरू पनि छ नि। एटेन्डेन्स पनि छ हजुरहरूको। एटेन्डेन्स अब 15 मार्क्सको हुन्छ होला। अनि 15 मार्क्स 15-20 मार्क्सको प्रेजेन्टेसन हुन्छ। मिलाएर हजुरहरूलाई म ग्रेस मार्क्स पनि हुन्छ, त्यो पनि हजुरहरूलाई राखिदिन्छु।
के मार्क्स सर?
ग्रेस मार्क्स भन्छ क्या।
ए, ग्रेस मार्क्स।
सर म फेल भयो भने मलाई पास गराइदिनु है।
हजुर,
ग्रेस मार्क दिएर पास गराइदिनु है सर मलाई।
ए, पास सबैजना पास हुन्छ नि, परमेश्वरको राज्यमा कोही फेल हुँदैन। परमेश्वरको राज्यमा फेल हुँदैन नि। मैले बुझेको चाहिँ त्यो हो है, मैले गलत बुझेको पनि हुनसक्छ। फेल त हुँदैन नि, तपाईँले यत्रो मेहनत गर्नुभएको छ यो समयमा, तपाईँले समय दिनु, परमेश्वरको राज्यमा समय दिनु नै सबैभन्दा ठुलो कुरा हो कि। हाम्रो देशमा त्यसमाथि पनि हामीले हेर्ने हो भने चाहिँ यो धर्मशास्त्रप्रति अध्ययनप्रति चाहिँ त्यति रुचि राख्दैनन् क्या मान्छेहरूले। हाम्रै मण्डलीमा तपाईँहरूले तपाईँहरू कतिजना पास्टर हुनुहुन्छ होला, कतिजना अगुवा हुनुहुन्छ होला होइन, तपाईँहरूले कति धेरै याद गर्नुहोस्, यो धर्मशास्त्र अध्ययन भनेपछि त्यति रुचि देखाउँदैन क्या। तपाईँहरूले रुचि देखाउनु भएको छ, त्यो ठुलो कुरा हो नि। तपाईँहरूले ट्रेनिङ राख्नुहोस् त मण्डलीमा, ट्रेनिङमा त्यति मान्छेहरू भेला नै हुँदैन। युथहरूलाई चाहिँ झन् ल्याउनै गाह्रो छ। तर युथहरूलाई चाहिँ त्यही सर्कल अनुसारको उनीहरूले सोच्ने तरिका अनुसारको प्रोग्रामहरू राख्नुभयो भने त्यहाँ चाहिँ भेला हुन्छ। कन्सर्ट सन्सर्ट यताउता राख्ने हो भने चाहिँ युथहरूको एकदमै राम्रो भेला चाहिँ त्यहाँ तपाईँले देख्नुहुन्छ। अनि कति समयहरूमा हाम्रो देशमा चाहिँ धर्मशास्त्र अध्ययनलाई चाहिँ त्यति चाहिँ मण्डलीको पास्टर अगुवाहरूले त प्रायोरिटी दिए हुन्छ, तर विश्वासीले त्यति दिइरहेको हुँदैन। अनि कति समयहरूमा चाहिँ हामीले हेर्ने हो भने पास्टर अगुवाको छोराछोरीहरूले नै धर्मशास्त्रलाई चाहिँ अध्ययन गर्ने इन्कार गरिरहेको हुन्छ, सेवकाईलाई चाहिँ त्यही सेवकाईमा हिँड्न इन्कार गरिरहेको कुराहरू हामी भेट्छौँ। त्यो चाहिँ एकदमै हामीले चाहिँ वास्तवमा धर्मशास्त्र अध्ययन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो कि मण्डलीको लागि। नेपाली मण्डलीमा झुटा शिक्षा, परमेश्वरको बाइबलको शिक्षाभन्दा विपरीत शिक्षाहरू डेभलप हुनुको कारण के हो भन्दाखेरि हामीमा धर्मशास्त्रको ज्ञानको कमी हो कि
हो।
होइन। त्यो ज्ञानको कमी भएको कारणले गर्दा चाहिँ जस्तो सुकै शिक्षालाई लिएर आए तापनि दुई चारवटा बाइबलीय भर्सहरू घुसाइदिएपछि हामीलाई चाहिँ के लाग्छ, त्यो चाहिँ साँचो लाग्न सक्छ क्या। त्यो भएको कारणले गर्दा पनि हामीले चाहिँ यो मोमेन्टहरू पढ्नुपर्ने कारण पनि त्यही हो क्या। जुन मोमेन्टहरू हामीले पढिरहेका छौँ त्यो मोमेन्टहरूमा चाहिँ सबै मोमेन्टहरू चाहिँ 100% बाइबल अनुसार छ भन्ने छैन नि। त्यो समयको आवश्यकतालाई उनीहरूले चाहिँ मध्यनजर गर्यो अनि त्यो समयमा चाहिँ कसरी चाहिँ हाम्रो विश्वासलाई चाहिँ अडिग राख्न सकिन्छ अनि मण्डलीमा चाहिँ मानिसहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ उनीहरूले बढी उठाएको हामी पाउँछौँ क्या। त्यो सबै मोमेन्टहरू हामीले यो समकालीन धर्मशास्त्रका कुराहरू पढ्ने हो भने चाहिँ कसरी चाहिँ यो संसारमा विकसित भइरहेको यो वैज्ञानिक अनि प्राविधिक प्रविधिका कुराहरूबाट चाहिँ त्यसको पछि लागिरहेका हाम्रा चाहिँ युथहरूलाई, विशेष गरी युथहरूलाई चाहिँ कसरी मण्डलीमा चाहिँ आउने बनाउने भन्ने मुख्य योजना नै हो कि यो कन्टेम्पोरेरी थियोलोजीको। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ विशेष गरी त्यसलाई पनि बुझ्नुपर्छ। त्यो पनि त्यो हाम्रो युथहरूलाई पनि परमेश्वरप्रति चाहिँ वफादार बनाउने काम चाहिँ हामीले गर्नुपर्छ। अनि यसको मुख्य उद्देश्य पनि त्यही हो होइन। हामीले हेर्ने हो भने चाहिँ यो कन्टेम्पोरेरी थियोलोजीले चाहिँ यो समयमा, अहिलेको समयमा भइरहेको आन्दोलनबाट भइरहेको प्रभावहरूबाट चाहिँ त्यसलाई प्रयोग गरेर पनि कति कुराहरू चाहिँ मण्डलीमा चाहिँ त्यसलाई चाहिँ इङ्गेज गराउन सकिन्छ। जस्तै अब हामीले यहाँ अघि भर्खरै पढ्यौँ होइन, हामी नेचरलाई चाहिँ, प्रकृतिलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा। कति युथहरूको भिजन चाहिँ के भइरहेको हुन्छ, नेचरलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुराको भइरहेको हुन्छ, तर मण्डलीको वचनहरूमा त्यो कुराहरू त आइरहेको हुँदैन होइन। त्यसले चाहिँ के चाहिँ गरिरहेको हुन्छ भन्दाखेरि मण्डलीमा चाहिँ त्यसले चाहिँ विशेष गरी यो क्रिएसन केयरको कुराहरूको यो मोमेन्टको कुराहरूलाई लग्यो भने मण्डलीमा चाहिँ त्यो युथहरू त्यहाँ इङ्गेज हुने कुराहरू आउँछ नि त। यसले चाहिँ के गरिरहेको छ, परमेश्वरको राज्यको निम्ति नै काम गरिरहेको छ। आफ्नो जिम्मेवारी के हो भन्ने कुरा त हामीलाई चाहिँ त्यसले सिकाइरहेको छँदैछ, तर पनि हामीले चाहिँ त्यहाँ के पाउँछौँ भन्दाखेरि ती कुराहरू चाहिँ विशेष गरी युथहरूदेखि लिएर मण्डलीलाई चाहिँ कसरी चाहिँ यो मण्डलीका अरू क्रियाकलापहरूलाई चाहिँ यसले चाहिँ मद्दत पुर्याउँछ भन्ने कुरालाई चाहिँ यसले बढी फोकस गरेको हामी पाउँछौँ। तपाईँहरूले चाहिँ त्यति मैले सोधेको कारणै त्यो हो, तपाईँले यसको ट्रेनिङ चाहिँ लिनुभएको छ छैन भने सोधेको कारणै त्यो हो। यो क्रिएसन केयर भन्ने चाहिँ एउटा मोमेन्ट नेपालमा पनि चलेको छ। तपाईँहरूले कतिजनाले चाहिँ यसको लिनुभयो भने चाहिँ असल हुन्छ, राम्रै हो, राम्रो, एकदमै राम्रो हुन्छ यो क्रिएसन केयरको कुराहरू तपाईँहरूले लिनु राम्रो। अनि यसले चाहिँ विशेष गरी प्रकृतिलाई चाहिँ हामीले किन संरक्षण गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिने हो। प्रकृति नै के हो त, उनीहरूले उठाएको एउटा असल कुरा चाहिँ के हो त भन्दाखेरि यो क्रिएसन, यो जति पनि सृष्टि परमेश्वरले गर्नुभएको छ उत्पत्ति 1 अध्यायमा, त्यो सृष्टिको सह अस्तित्व चाहिँ हामी हौँ कि सहभागिता, हामी सबैजना चाहिँ एउटा क्रिएसन कम्युनिटीभित्र, क्रिएसन समुदायभित्र, त्यो सृष्टिको समुदायभित्रको हामी चाहिँ एउटा पार्ट हो भन्ने कुरालाई चाहिँ उहाँहरूले विशेष विशेष फोकस गर्नुहुन्छ है त्यो ट्रेनिङमा। अनि यसो हेर्दाखेरि हामीले चाहिँ सोच्दाखेरि पनि के हो त, एउटा पार्ट हो नि त मानव जाति भने त, त्यसलाई रुल्स गर्नलाई चाहिँ परमेश्वरले मानवलाई त सृष्टि गरेको होइन, होइन? उहाँले चाहिँ हामीलाई चाहिँ सृष्टि गर्नुको कारण के हो त, त्यसको हेरचाह गर्नलाई हो, संरक्षण गर्नका निम्ति हो।
एउटा भण्डारीपनमा परमेश्वरले हामीलाई राख्नुभएको भन्ने कुरालाई चाहिँ यसले यसो हामीले सोच्ने हो भने चाहिँ त्यसले चाहिँ के कुरालाई चाहिँ जोड दिन्छ भन्दाखेरि हामी चाहिँ के हो त, यो प्रकृतिकोमा भएका सबै कुराहरूको अस्तित्वमा हामी सबैजना एकैचोटि आएका हौँ। त्यो भएको कारणले हामी चाहिँ के हो त, एउटा पार्ट हो कि। जसरी हाम्रो शरीरलाई हामीले हेर्ने हो भने हामी सायद त्यो चाहिँ टाउको हुन सक्छौँ। मानिस जाति चाहिँ के हो त, टाउको, अरू पार्टहरू छन्, खुट्टा होला, हात छ होइन, त्यो कुराहरू अरू पार्टहरू हो नि। यो सबै कुरा नमिलिकन त एउटा शरीर बन्न सक्दैन भन्ने जस्तै हो। हामी क्रिएसनमा पनि परमेश्वरले त्यो सृष्टि गरेका कुराहरू पनि हामी एउटा कुरालाई चाहिँ अभाव हामीले देख्यौँ भने चाहिँ त्यो पृथ्वीको ब्यालेन्स चाहिँ बिग्रिन्छ। हाम्रो मानिसको जीवन जिउने तरिकै बिग्रिरहेको छ नि अहिले, होइन? अहिले हामीले हेर्ने हो भने मानिसमा किन बढी रोग लागिरहेको छ, एउटा ब्यालेन्स बिग्रिसक्यो क्या। किन भन्दाखेरि मानिस अल्छी हुँदै आयो अनि मान्छेले अब धेरै उत्पादन गर्नुपर्छ भनेर विभिन्न प्रकारका रासायनिकदेखि लिएर कीटनाशक औषधिहरू प्रयोग गरेर के गर्न थाल्यो, उत्पादन बढाउन थाल्यो। थोरै जमिनमा अब धेरै उत्पादन गरौँ भन्ने मानिसहरू लाग्न थाल्यो। यसले चाहिँ के गरेको छ त भन्दाखेरि यसले गर्दा चाहिँ रोगहरू आएको छ नि। आज मानिसमा क्यान्सर रोग देखिनु कारण के हो? त्यही रासायनिक मलहरू, रासायनिक औषधिहरूको प्रयोग गरेको तरकारीहरू खाएर होइन। आज मान्छेमा सुगर, प्रेसर, कोलेस्ट्रोल बढ्नुको कारण के हो? त्यही कुराहरूले त हामीलाई चाहिँ के गरेको छ, समस्या ल्याएर चाहिँ हाम्रो त्यो हाम्रो शरीरभित्रको मेकानिजमलाई पनि त्यसले चाहिँ के गरिरहेको छ, जुन प्रकारले परमेश्वरले सृष्टि गर्नुभएको छ त्यसलाई पनि खलबल पर्याउने काम चाहिँ भइरहेको छ नि। यो सबै कुराले चाहिँ किन चाहिँ यो भइरहेको छ भन्दाखेरि हामीले चाहिँ क्रिएसनमा चाहिँ परमेश्वरले दिनुभएको त्यो प्रकृतिलाई चाहिँ हामीले च्यालेन्ज गरिरहेका छौँ नि। त्यो भएको कारणले गर्दा चाहिँ यो अनब्यालेन्स भइरहेको छ भन्ने कुरालाई चाहिँ ल्याउँछ। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ विशेष गरी यो कोर्सले चाहिँ हामीलाई चाहिँ यही कुरा सिकाउँछ कि हामी चाहिँ के हौँ त, हाम्रो जिम्मेवारी चाहिँ प्रकृतिलाई रक्षा गर्ने हो, त्यसको गोडमेल गर्ने हो, हेरचाह गर्ने हो। त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। र त्यो जिम्मेवारीलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, पुस्ता हस्तान्तरण गर्दै जानु पर्यो क्या। मुख्य उद्देश्य नै त्यही हो। यो क्रिएसन केयरको मुख्य उद्देश्य के हो त भन्दाखेरि पुस्ता हस्तान्तरण। हामीले जसरी संरक्षण गर्नुपर्ने हो त्यो हामीले बुझेर हाम्रो छोरा नाति अब आउँछ नि नयाँ पुस्तालाई, त्यो क्रिएसनलाई चाहिँ केयर गर्ने चाहिँ हामीले चाहिँ बनाउनु नै हाम्रो चाहिँ मुख्य उद्देश्यको रूपमा चाहिँ यो क्रिएसन केयरले चाहिँ हामीलाई चाहिँ के गर्छ त, प्रेरित गर्ने काम चाहिँ गर्छ भन्ने कुरा चाहिँ मुख्य गरी हामी पाउँदछौँ। हुन्छ, आजलाई हामी यति नै गरौँ होला। अनि भोलि हामी अन्तिम क्लासमा तपाईँहरू अलि हेरेर आउनु होला। अनि पर्सिको लागि फुल्ली तपाईँहरू तयारी अवस्थामा रहनुहोला। सबैजना अनिवार्य रूपमा चाहिँ तपाईँहरू उपस्थित हुनुभयो भने चाहिँ अझ असल हुनेछ। हाम्रो चाहिँ यो रिभिजन जस्तो पनि हुन्छ यो क्लास। हाम्रो पर्सि शुक्रबारको क्लास चाहिँ एउटा रिभिजन क्लास पनि हो। हामीले जति कुराहरू पढेका छौँ त्यसमा केही केही मुख्य मुख्य कुराहरूलाई चाहिँ तपाईँहरूलाई मैले चाहिँ जिम्मेवारी दिएको छु। तपाईँहरूले नोटबाट या अरू कुनै माध्यमबाट तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ ल्याउनु भयो भने चाहिँ अझ असल हुन्छ। एकदम पोइन्टली रूपमा एकदम महत्त्वपूर्ण कुराहरूलाई चाहिँ तपाईँहरूले राखेर प्रेजेन्टेसन दिनुभयो भने चाहिँ हामी रिभिजन असल तरिकाले हामीले गर्न सक्छौँ। हुन्छ, कतिजना तपाईँहरू आउनुहुन्छ होला पछि ग्रेजुएसनमा, त्यो बेला हामी भेट्ने नै छौँ शारीरिक रूपमा। आजलाई चाहिँ हामी यति नै गरौँ। म तपाईँहरू हामी सबैजना प्रार्थना गरौँ, अन्तिम प्रार्थना गरेर हामी छुटौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरले आजको दिन हामीलाई जुन क्रिएसन केयरका विषयमा जति कुराहरू सिक्ने सिकाउने अवसर तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। यो टिम अनि साँच्चै नै प्रभु उहाँहरूको यो क्लासमा जतिजना उहाँहरू हुनुहुन्छ सबैलाई तपाईँ पवित्र परमेश्वरले साँच्चै नै प्रभु आजको दिन सहायता गर्नुभयो प्रभु, धन्यवाद। अनि कतिजना यात्रामा हुनुहुन्छ होला, उहाँहरूको यात्रामा पनि तपाईँले सहायता गर्नुहोस्। उहाँहरू कतिजना आउने दिनहरूमा अनि साँच्चै ग्रेजुएसनको लागि यात्रामा आउनुहुनेछ, उहाँहरूको निम्ति तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्। अनि गाडीहरूमा असल तरिकाले अनि असल सिटहरू लगायत अनि त्यो ड्राइभर अनि उहाँको स्टेरिङमा तपाईँ भइकन उहाँहरूलाई शान्तिपूर्वक गन्तव्यसम्म आउनका निम्ति तपाईँले सहायता, जति दिन बस्नुहुन्छ हरेक दिन तपाईँको पवित्र आत्माको पुनः स्थापना उहाँहरूलाई गर्नुहोस्, सहायता उहाँहरूलाई गर्नुहोस्। प्रभु, तपाईँसँग हामी बिन्ती प्रार्थना गर्छौँ। अब यहाँबाट हामी छुट्नेछौँ। प्रभु, फेरि हामी प्रार्थना गर्छौँ, यसरी पनि फेरि नभेट्दासम्म तपाईँ पवित्र आत्माको शान्ति सुरक्षा हामी प्रत्येकमाथि तपाईँले राखिदिनुहोस्। पिता, धन्यवाद। सबै कुरा तपाईँको हातमा राखेर अब हामी यहाँबाट छुट्नेछौँ। तपाईँ पवित्र आत्माको सुरक्षाको घेरा हामीलाई दिनुहोस्। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह सर। जय मसीह, धन्यवाद सर।
हजुर।